हामी समृद्धिका गहिरा सूत्रहरूमा छौँ। आज हामी चर्चा गर्दैछौँ सकारात्मक सोच जस्ता गुणहरू जीवनमा कति चाहिन्छन् र यदि चाहिन्छन् भने सकारात्मक सोचको विकास कसरी गर्ने। साधारणतया हामीले कसैसँग नि कुरा गऱ्यौँ वा कुनै पनि पुस्तक पढ्यौँ, कुनै विद्युतीय सामग्री हामीले हेऱ्यौँ, संचार सामग्री हामीले हेऱ्यौँ भने पनि सकारात्मक सोच्नुपर्छ भनेर सबले एकअर्कालाई भन्छन्। सकारात्मक सोच भयो भने जीवनमा जति ठुलो काम पनि गर्न सकिन्छ भनिन्छ। आज संसारमा सबैभन्दा बढी बिक्री हुने विषय नै सकारात्मक सोच हो। तर सकारात्मक सोचको निर्माण कसरी गर्ने यस विषयमा केही पनि चर्चा हुँदैन। निर्माण कसरी हुन्छ त? सकारात्मक सोचको निर्माण गर्ने तरिकाको बारेमा चिन्तन हुँदैन। र सकारात्मक सोच भन्ने बित्तिकै हामी म त सकारात्मक सोच्छु, मेरो परिवारका सदस्यहरू सकारात्मक छैनन् भन्ने सोच्न थालिहाल्छौँ। तत्काल यो सकारात्मक सोचको पाठ अरू कसैसँग हुनुपर्छ भन्ने सोच हाम्रो मनमा आउन थाल्छ। त्यसकारणले समृद्धि निर्माणको यो अभियानमा सकारात्मक सोचलाई हामीले अत्यन्तै गहिरोसँग बुझ्नुपर्छ र सकारात्मक सोचको विकास कसरी गर्ने, जीवन व्यवहारमा सकारात्मक सोचलाई कसरी अनुभव गर्ने, यसको गहिराईमा हामी प्रवेश गर्नुपर्छ। सकारात्मक सोचको निर्माण गर्न खोज्दा सकारात्मक सोचभन्दा पनि महत्त्वपूर्ण विषयतिर जानुपर्छ। त्यो हो सकारात्मक कर्म। सकारात्मक सोचको लागि सकारात्मक कर्म अत्यन्तै आवश्यक हुन्छ। सकारात्मक कर्म भनेको के हो? र कर्म भन्ने बित्तिकै सोच नभइकन कर्म हुँदैन। कर्म कहाँबाट जन्मिन्छ? सोचबाट जन्मिन्छ। तर सोच कहाँबाट जन्मिन्छ? कर्मबाट जन्मिन्छ। कर्मले हाम्रो सोचलाई बदलिदिन्छ। म जतिसुकै सकारात्मक सोच्ने व्यक्ति भए पनि म चोरीको कर्म गर्न थालेँ भने थाहै नपाइकन मेरो जीवनमा चोर्ने वृत्ति छिर्छ। त्यसकारणले सकारात्मक सोचलाई जीवनको अङ्ग बनाउन सकारात्मक कर्म मैले गरिरहेको छु कि छैन त्यतातिर हेर्नुपर्छ। सकारात्मक कर्म भनेको के हो? हामी प्रत्येकलाई लाग्छ कि सकारात्मक कर्म त म गरिरहेको छु, त सकारात्मक कर्म हो के? सकारात्मक कर्मको अभावमा कुनै पनि सकारात्मक सोच लामो टिक्दैन, यो त हामीले बुझ्यौँ। केही दिनको लागि मात्रै हुन्छ। सुनेर सकारात्मक हुन खोजे जस्तो, एकैछिन आवेशमा आएर सकारात्मक हुन खोजे जस्तो हुन्छ। अङ्ग्रेजीमा भनिन्छ नि फ्लड अफ इमोसन्स। कसैको केही देखेँ, वाह म पनि यही गर्छु भन्ने लाग्यो। दिन दुई दिन त मसँग सकारात्मक सोच आउँछ, तर तेस्रो दिनदेखि कहाँबाट आउँछ? सकारात्मक सोचको लागि सकारात्मक कर्मको अभियान प्रारम्भ गर्नुपर्छ र सकारात्मक कर्म कसरी जन्मिन्छ यो बुझ्नुपर्छ। एकपटक मेरो जीवनमा सकारात्मक कर्म जन्मिन थाल्यो भने सकारात्मक सोचको बाढी आफै आउन थाल्छ र जीवन नै सकारात्मक हुन थाल्छ। सकारात्मक कर्म हुनको लागि के के हुनुपर्छ? सबैभन्दा पहिलो शर्त हो कि यो कर्म चाहिँ मैले भित्रबाट गर्न खोजेको कर्म हुनुपर्छ। जुन कर्म म भित्रबाट गर्न चाहन्न त्यो कर्मप्रति म कहिले पनि सकारात्मक हुन सक्दिनँ। कोही व्यक्तिलाई कविता मनपर्छ, कसैलाई अरू कुनै काम गर्न मनपर्छ, सङ्गीत मनपर्छ, फुटबल खेल्न मनपर्छ, त्यो व्यक्तिलाई जबरजस्ती लगेर व्यवसायमा राखिदिनु भयो भने कति दिन सकारात्मक हुन्छ त्यो व्यक्ति? त्यो व्यवसायले यो व्यक्तिलाई डुबाउँछ। वा कोही अर्को व्यक्ति छ जसलाई व्यवसाय गर्न मनपर्छ अथवा गीत गाउन मनपर्छ, गीत लेख्न मनपर्छ, उसलाई क्रिकेट खेल्न लगाउनुहोस् त, कति दिन सकारात्मक हुन्छ यो व्यक्ति? त्यसकारणले सकारात्मक कर्मको पहिलो शर्त हो कि यो कर्म मेरो हृदयबाट जन्मिनुपर्छ।
मेरो हृदयबाट जन्मेको कर्म छ कि छैन? हामी परिवारमा, साथीभाइमा एकअर्कालाई उपदेश खुब दिन्छौँ, यस्तो काम गर्नुपर्छ, उस्तो काम गर्नुपर्छ। तर कसैले पनि यो भन्दैन कि तिम्रो हृदयले मन पराएको काम के छ, तिम्रो भित्रबाट गर्न मन लागेको चाहिँ के छ, ल भन। त्यो काम गर्यो व्यक्तिले भने त्यो व्यक्तिलाई अराउनु पनि पर्दैन, सकारात्मक बन भन्नु पनि पर्दैन। व्यक्तिको सोच सकारात्मक हुन थालिहाल्छ, किनभने कर्म व्यक्तिको परिचय बन्न थाल्छ। सकारात्मक कर्म यानि आफ्नो हृदयले मन पराएको कर्म गर्न थाल्यो भने व्यक्तिको हृदय बिस्तारै शान्त हुन्छ, राजी हुन्छ र बिना कुनै बाहिरी उत्प्रेरणा, बिना कुनै बाहिरी लगाव यो व्यक्तिले कर्म निरन्तर आफै गर्न थाल्छ। त्यसकारणले सकारात्मक कर्मको पहिलो शर्त हो भित्र हृदयदेखि जन्मिएको कर्म। बरु 2-4 महिना पर्खिने, वर्ष 2 वर्ष पर्खिने, आफूलाई सोध्ने मलाई कुन कर्म मनपर्छ, कुन काम मनपर्छ। भित्रबाट आफूले रोजे जस्तो, खोजे जस्तो कर्मतिर म लागेँ भने मलाई नकारात्मक हुन धेरै गाह्रो हुन्छ। सकारात्मक कर्मको दोस्रो शर्त हो मेरो र अरू सबैको हित हुने कर्म। जुन कर्मले मेरो वा अरू कसैको हित गर्दैन त्यो एक न एक दिन नकारात्मकतामा परिणत हुन्छ। जस्तो मैले भ्रष्टाचार गर्ने विचार गरेँ, आज त खुब आनन्द दिन्छ होला भ्रष्टाचारले, तर केही दिनमा त्यो अत्यन्तै भारी हुन थाल्छ। मैले कालोबजारी गर्ने विचार गरेँ, अथवा मैले कुनै पशुपन्छीलाई मारेर बेच्ने, पशुपन्छीको ज्यानको, पशुपन्छीको प्राणको व्यापार गर्ने विचार गरेँ, कति दिनसम्म म सकारात्मक हुन सक्छु? मेरो कारणले पशुपन्छीको हत्या भइरहेको छ वा कहिलेकाहीँ मनुष्यको भावनामा ठेस लाग्ने, पर्यावरण प्रकृतिमा ठेस लाग्ने मैले काम गरेँ, मेरो कामले नदीहरू बिग्रिन्छन्, मेरो कामले प्रदूषण बढ्छ, मेरो कामले फोहोर बढ्छ भने त्यो कामप्रति म कति दिन सकारात्मक हुन सक्छु? त्यसको नकारात्मक असर मेरो जीवनमा छिर्छ र नकारात्मक कर्म गर्दा गर्दै म नकारात्मक सोचले भरिएको बन्न बाध्य हुन्छु। त्यसकारणले मेरो कर्मले मलाई र अरूलाई हित गर्छ कि गर्दैन विचार गर्ने। अब मैले मदिराको व्यापार गर्न थालेँ, मैले व्यापार त गरेँ, मैले धन कमाएँ, तर मैले देखेँ कि मैले बेचेको मदिरा सेवन गरेर घरेलु हिंसा जन्मिएको छ, व्यक्तिको फोक्सो बिग्रिएको छ, स्वास्थ्य बिग्रिएको छ, व्यक्तिको धन धेरै खर्च भएको छ। उसको दुरावस्था देखेर मेरो हृदय पोल्छ कि पोल्दैन? कति दिनसम्म म ढुङ्गाको हृदय बनाएर बाँच्न सक्छु? नकारात्मकता मेरो हृदयमा छिर्न थालिहाल्छ, बेर लाग्दैन। त्यसकारणले मैले काम गर्न पाएँ यो ठुलो कुरो होइन। के मेरो कामले समाजमा सकारात्मक असर गरेको छ? के मेरो कामले म पछाडिका पिँढीहरूको जीवनलाई अझ राम्रो, अझ सुन्दर बनाउँछ त? मैले जुन विषयको व्यापार गरिरहेको छु, जुन विषयको म सेवा गरिरहेको छु, त्यो विषयले सबैलाई हित हुन्छ कि हुँदैन? यदि हित हुँदैन भने अलि दिन त मलाई त्यो व्यवसायले बडो आनन्द देला, बडो सफलता देला, तर दीर्घकालमा म अत्यन्तै नकारात्मकताको शिकार हुन पुग्छु। किनभने त्यो कर्मको कर्म बन्धन पनि त हुन्छ नि, त्यसको पापको पनि त मूल्य हुन्छ, मैले गरेका पापको मूल्य हुन्छ। धनले त पापको कालो मेटिँदैन, न दान गरेर पाप मेटिन्छ, त्यो त अत्यन्तै गहिरो छिर्छ भित्र जीवनमा। मैले अरू कसैलाई हानि पुर्याएको छु भने त्यो हानिको बदला मेरो जीवनमा आउँछ आउँछ।
त्यो बदलाबाट, मैले पुर्याएको क्षतिबाट म बच्न सक्दिनँ। त्यसकारणले कर्म गर्ने बेलामा मैले बडो विचार गर्नुपर्छ। हामी अलिकति मनुष्यको इतिहास हेऱ्यौँ भने हामीलाई थाहा हुन्छ कि सकारात्मक कर्म यानि सबैको हितका लागि गरिएका कर्म बाहेक अरू कर्मको सामूहिक फल के भयो? विश्वयुद्ध जन्मियो, मनुष्य दुखी भए, आम हिंसा जन्मियो। हामीले हाम्रै देशमा हेऱ्यौँ भने पनि मात्र एक दशक अगाडि हजारौँ व्यक्तिहरूको ज्यान गयो। यो हजारौँ व्यक्तिहरूको ज्यान जानुको पछाडि एकजना दुईजना होइन, धेरै व्यक्तिहरूले गरेका सामूहिक कर्मको परिणाम छ। कहीँ न कहीँ सबैलाई हित नहुने कर्म गरेका थिए। कसैले धन बढी कमाएको थियो होला शोषण गरेर, कसैले अरू कोही त मान्छे नै होइन, समाजका अरू व्यक्तिहरू त नागरिक नै होइनन्, मान्छे नै होइनन् भन्ने प्रकारको व्यवहार गरेको थियो होला। कसैले यो तल्लो जातको माथिल्लो जातको भनेर पानी छुवाछुत गरेको थियो होला, पानी बाराबार गरेको थियो होला, जाति प्रथा जस्ता विकृति जन्माएको थियो होला, छाउपडी जस्ता विकृतिहरू जन्माएको थियो होला। ती विकृतिको विरुद्ध कुनै न कुनै दिन सङ्घर्ष भएर धेरै ठुलो सङ्ख्यामा मान्छे मरे। जुन दिन यो विकृति जन्मिएको थियो त्यस दिन मान्छेलाई ख्याल थिएन होला कि यसले कुनै दिन जहरको रूप धारण गर्छ र हजारौँ मानिसहरू मर्नेछन्, विद्रोह जन्मिनेछ भन्ने पनि थाहा थिएन होला। तर जुन कर्म आज आफ्नो र अरूको हितको लागि हुँदैन, त्यो कर्मले जीवनमा धेरै ठुलो समस्या ल्याउँछ। त सकारात्मक सोचका लागि सकारात्मक कर्म गर्नुपर्छ भन्ने एउटा अत्यन्तै गहिरो सूत्रमा हामी चर्चा गरिरहेका छौँ। तेस्रो सूत्रमा चर्चा गर्छु, कसरी सकारात्मक कर्म जन्मिन्छ त। सकारात्मक कर्म जन्मिनको लागि मैले कति पाएँ त्यो मात्रै हेरेर हुँदैन, मैले कति बाँडेँ कति दिएँ यो पनि हेर्न थाल्नुपर्छ। सकारात्मक कर्म त्यो हो जहाँ मैले लिन्छु मात्रै होइन, दिन्छु पनि हुन्छ, जहाँ समाज सेवा जन्मिन्छ, जहाँ दान जन्मिन्छ, जहाँ पुण्य जन्मिन्छ, त्यो मात्रै सकारात्मक कर्म हुन सक्छ। होइन मैले धन त आर्जन गरेँ, लगेर सङ्ग्रह गरेँ, धनको सङ्ग्रह मैले गरेँ भने मसँग हुन्छ, अरूसँग हुँदैन। नहुने बित्तिकै वैमनस्य जन्मिन्छ। दानले, पुण्यले, समाजसेवाले के गर्छ? धनको पुनर्वितरण गरिरहन्छ, धन सबैको लागि उपलब्ध गराइदिन्छ। मैले दान गरेँ त धन कहीँ गयो, त्यो धन फेरि कोही व्यक्तिले मजदुरी गर्नको लागि जुन कर्म गर्छ त्यस बापत त्यहाँबाट ज्याला पाउने होला, अरू कोही व्यक्तिले रोजगारी पाउँछ त्यो धनबाट। मसँग सङ्ग्रह गरेर राखिराखेँ भने धन चल्दैन। त्यसकारणले अङ्ग्रेजीमा धनको एउटा शब्द छ, त्यो शब्द अत्यन्तै प्यारो छ। केही गहिरा कुराहरू यो भाषाले पनि सिकेको छ, अङ्ग्रेजी भाषाले। त्यो शब्द हो करेन्सी। करेन्सी शब्दको अर्थ जुन चलायमान छ, धन चलेको चलै हुनुपर्छ, मसँग मात्रै बस्नुहुन्न धन। त्यही भएर ऋषिहरूले पनि भन्थे कि लक्ष्मी चञ्चला हुन्छन्, चञ्चलता लक्ष्मीको स्वभाव हो र यो अत्यन्तै राम्रो हो। लक्ष्मी कहीँ एक ठाउँमा बस्नै हुँदैन, बस्यो भने त त्यो व्यक्तिको वरिपरि मात्रै धन जन्मिन्छ, बाँकी रहेका व्यक्तिले विद्रोह सुरु गर्छन्, अलि दिनमा त गृहयुद्ध प्रारम्भ हुन्छ। एक ठाउँ धन कहिले पनि बस्नु हुँदैन, धन चलायमान हुनुपर्छ, लक्ष्मी चञ्चला नै हुनुपर्छ। त्यही भएर लक्ष्मीको वाहनको रूपमा ऋषिहरूले उल्लुलाई चित्रण गरे। उल्लुले रातिमा आँखा देख्छ, राति पनि, यानि दिउँसो त आर्जन गर्छौ, राति बाँडा। धनलाई चलाऊ, अब धनलाई चलायमान बनाऊ, त्यो दिउँसो पनि नबसोस्, राति पनि नबसोस् धन। मैले धन सङ्ग्रह गर्न, आर्जन गर्न मात्रै जाने भने यो सकारात्मक कर्म हुँदैन। सकारात्मक कर्मको लागि धन मैले फेरि त्यही वृत्तमा खनाइदिन पनि जान्नुपर्छ। एउटा अत्यन्तै मिठो प्रसङ्ग आउँछ विष्णु पुराणमा। भक्त प्रहलादका नाति बलि को दानी वृत्ति देखेर लक्ष्मी माता अत्यन्तै खुसी हुन्छन् र उनको दानी वृत्ति देखेर अत्यन्तै गदगद भएर एक दिन दर्शन दिन्छ लक्ष्मी माताले। र बलि र लक्ष्मी माताको बीचमा गहिरो संवाद हुन्छ। त्यो संवादमा बलिले सोध्छन् कि माता, यति मान्छेले तपाईँको उपासना गर्छन्, तपाईँले मलाई नै किन दर्शन दिनुभयो, अरूलाई किन दिनु भएन? म कहाँ छु? म त असुर लोकमा छु, म त असुर कुलको व्यक्ति हुँ, असुरलाई पनि तपाईँले भेट्न आउनुभयो। मनुष्यलाई भेट्न जानु भएको छैन होला, देवताहरूलाई पनि भेट्न जानु भएको छैन होला, तर म असुरलाई पनि भेट्न आउनुभयो, कारण के हो माता? त अत्यन्तै गुह्य कुरा लक्ष्मी माताले बताउनुहुन्छ बलिलाई। के भन्नुहुन्छ? बाबु, तिम्रो आदत देखेर, तिम्रो जीवन देखेर तिमी जे छ सब बाँड्छौ बेलुकी। बलिको बानी नै थियो सारा बाँडेर सिद्ध्याइदिने, त्यही भएर त बलि राजा भनिन्छ। उनी बाँड्ने गर्थे र ऋषिहरूले कति राम्रा राम्रा तरिका निकालिदिए। मान्छेले बाँड्लान् कि भनेर पूजाआजा गर्न लगाए, पाटी पौवा बनाउन लगाए, हवन यज्ञ इत्यादि गर्न लगाए, दान तीर्थ गर्न लगाए। अझ बाँड्न सिकाउनको लागि देउसी भैलो खेल्न पनि सिकाए। त्यही भएर हामी बलि राजाको नाम लिएर देउसी भैलो गर्छौँ। त लक्ष्मी माता भन्नुहुन्छ कि बाबु बलि, तिमी बाँड्छौ र जसले बाँड्छ नि उसको जीवनमा त म आइहाल्छु, उसलाई म कहिल्यै पनि अधुरो हुन दिन्न, उसलाई कहिल्यै पनि म अभावले सताउन दिन्न, म त आइहाल्छु, म तिम्रो वरिपरि नै हुन्छु सदा। कति गहिरो अर्थ छ, कति गोपनीय ज्ञान छ। त सकारात्मक कर्म मैले गर्न थालेँ भने मेरो सोच सकारात्मक हुन्छ। अब सोच सकारात्मक नभइकन कुनै उपाय नै छैन। कर्ममा हेरौँ, सोच हेरेर केही पनि हुँदैन। होइन भने जम्मै व्यक्तिहरू मेरो सोच किन सकारात्मक भएन भनेर हेरिरहेका हुन्छन्। किन भएन भने कर्म सकारात्मक भएन। कर्म सकारात्मक भयो भने सोच सकारात्मक हुन्छ, सोच सकारात्मक भयो भने जीवन सकारात्मक हुन्छ। त्यसकारणले अङ्ग्रेजीमा भन्ने भने पोजिटिभ थिङ्किङको कुनै मूल्य छैन, पोजिटिभ लिभिङको मूल्य हो। र पोजिटिभ लिभिङ कसरी जन्मिन्छ? पोजिटिभ एक्सन्सबाट जन्मिन्छ, सकारात्मक कर्मबाट जन्मिन्छ। म आज जुन कर्म गर्छु त्यो कर्मको परिणाम मेरो जीवनमा आउँछ, कर्मको फल त आइहाल्छ। र कहीँ पनि मैले त्यो कर्म नकारात्मक प्रकारको गरेको छु भने त्यसले मेरो सोचलाई असर गर्छ। सोचलाई कसरी असर गर्छ? रामायणको एउटा प्रसङ्गबाट बुझौँ। भनिन्छ नि कि भगवान रामले जुन बाण प्रहार गर्नुहुन्छ त्यो बाणले आफ्नो लक्ष्य भेदन गर्छ र त्यो बाण लक्ष्य भेदन गर्ने मात्रै होइन, फर्किएर फेरि आएर आफ्नो ठाउँमा बस्छ। बाण राख्ने जुन टोकरी हुन्छ होला, बाण बस्ने जुन ठाउँ हो त्यही फर्केर आएर बस्छ। यो भगवान रामको बाण भनेको कर्मको चर्चा हो। भगवान रामका कर्महरू यस्ता हुन्थे कि ती कर्मले परिणाम ल्याउँथे, फेरि फर्केर आउँछ। त मैले आज कसैलाई गाली गरेँ भने अरूको हितको कर्म गरिनँ, अहितको कर्म गरेँ, यो फर्केर मेरो टोकरीमा आएर बस्छ। अब र यसले के गर्छ? मेरो सोचलाई नकारात्मक बनाउँछ। कुनै पनि कर्मको परिणाम हुन्छ र त्यो कर्मको परिणाम अत्यन्तै जीवित जिउँदो हुन्छ। हामी देख्दैनौँ कर्मको परिणाम। हामी आज कुनै गलत कर्म गर्छौँ, अरूको आँखाबाट लुक्यो भने म सफल नै भएँ भन्न ठान्छु। बस अरूको आँखाबाट लुकाउन सके भने भइहाल्यो। अरूको आँखामा राम्रो भइन्जेल मेरो कर्म राम्रो हुन्छ होला भन्न ठान्छौँ, त्यस्तो हुँदैन। भगवान बुद्धलाई कसैले सोध्यो कि भगवान, कर्म गरेपछि त्यसको परिणाम कस्तो हुन्छ भन्नुहोस् त। त भगवान बुद्ध भन्नुहुन्छ कि हेर, जसरी दुध जमाउन हाल्यो भने तत्काल दही बन्दैन, समय लाग्छ। त्यसै गरी तिम्रा राम्रा वा नराम्रा कर्महरू पाक्न समय लाग्छ, पाकेर परिणाम ल्याउँछ। र परिणाम केमा ल्याउँछ? तिम्रो सोचमा, तिम्रो चित्तमा परिणाम आउँछ। नकारात्मक कर्म गर्यौ कि नकारात्मक सोच बन्न थालिहाल्छ। भगवान बुद्धले तत्काल उदाहरण दिनुभयो, भन्नुभयो तिमी हेर, राजा अजातशत्रुलाई हेर त कति नराम्रो कर्म गरिरहेका छन्। अजातशत्रु अत्यन्तै शोषक प्रवृत्तिका राजा थिए। भगवान बुद्धको भिक्षु बन्नुभन्दा पहिले भगवान बुद्धको सङ्गतमा आएपछि त यी बिल्कुल कञ्चन जस्ता बने, परम पवित्र बने। महापुरुषहरूको सङ्गतले जीवन पुरै बदलिन्छ। अनि भगवान बुद्धले दुईजना भिक्षुहरूलाई पठाउनु भयो जसले प्रश्न गरेका थिए। ती भिक्षुहरूले भन्दै थिए कि यिनले कर्म जस्तोसुकै गरून्, यिनको कस्तो मोज छ, भगवान राज्यमा बसेका छन्, बडो सुख सहेल छ, सबैलाई सताएका होलान्, हत्या गरेका होलान्, हिंसा गरेका होलान्, परस्त्री गमन गरेका होलान्, बलात्कार गरेका होलान्, तर ती त बडो खुसी छन्। भगवान बुद्धले भन्नुभयो, बाबु तिमीलाई थाहा छ नि लक्ष्मी माताको वाहन के हो? उल्लु। त रातिमा गएर हेर के गरिरहेछन् यिनले। गए लुकेर हेर्न भनेर गए। गएर हेर्दा त अजातशत्रु बडो पीडित भएर राता राता आँखा लगाएर दिनभरि गरेका कर्मको पश्चाताप गरेर बसिरहेका थिए। को मान्छे होला संसारमा जसले आफ्नो नराम्रो कर्मको पश्चाताप गर्दैन? भित्रबाट पोल्छ, जलाउँछ। अजातशत्रु पागल झैँ भएर बसेका थिए। एकान्तमा व्यक्ति दुखी भइहाल्छ। त्यसकारणले मात्र सकारात्मक सोच्न खोजेर जीवन बन्दैन। जीवन एउटा विशाल वृत्त हो। आज म जे गर्छु, हरेक कर्म, हरेक बोली, हरेक सोच बिउ जस्तो गरेर रोपिन्छ र त्यसको परिणाम मेरो जीवनमा आउँछ। आज मैले मेरो बोलीले कसैलाई सताइरहेको छु, भोलि त्यो बोलीले मलाई सताउँछ, फर्केर आउँछ। भगवान रामको बाण हो यो, फर्केर आफ्नो टोकरीमा आउँछ, त्यो सरको सन्धानमा आएर बस्छ बस्छ। आज मैले गलत कर्म गरेको छु, हजारौँ गलत कर्महरू म प्रति गरिनेछन् र मलाई त्यो बदलाको आभास हुने गरी बदला लिइनेछ। त्यस दिन मेरो सोच कसरी सकारात्मक हुने? आफूले गरेका हरेक कर्मको परिणाम आउँछ, कर्मको फल आउँछ। यो कुरा बुझेर जीवनमा कर्म गर्यो भने सोच सकारात्मक हुन थालिहाल्छ। त्यसकारणले सकारात्मक सोचको चिन्ता नगरौँ, सकारात्मक कर्मको चिन्तन गरौँ। मेरा कर्म सकारात्मक छन् कि छैनन्? मैले आज कसैलाई सताएँ कि, मैले आज कसैलाई दुःख पो दिएँ कि, वा कसैलाई मैले सम्मान गरेँ, आज कसैको प्रशंसा गरेँ, कसैको गुणगान गरेँ, कसैको बारेमा राम्रो भने मैले, कसैलाई मैले सेवा गरेँ, कसैको हितको काम गरेँ, कसैको जीवनलाई सुन्दर बनाएँ कि कसैको जीवनलाई कुरूप बनाएँ, आज मैले के गरेँ? मेरो जीवनमा तत्काल आउनेछ यो फर्केर। सकारात्मक कर्म बने कि बनेन मेरो जीवनमा? कहाँ गरेँ? हरेक दिन समीक्षा गरौँ, हरेक दिन फर्केर हेरौँ, सुत्नुभन्दा अगाडि हेरौँ, भोलिसम्म नपर्ख्यौँ। आज दिनभरिमा मैले कुनै गलत कर्म गरेको छु भने भोलिसम्म त मात्र 24 घन्टा हुन्छ, सुधार्ने मौका पनि हुन्छ मसित। त्यसको परिणाम आयो भने त थेग्न गाह्रो हुन्छ, व्यक्तिलाई पागल बनाउँछ, विक्षिप्त बनाउँछ यसले।
व्यक्तिलाई तनावग्रस्त बनाउँछ, अवसादग्रस्त बनाउँछ र आत्महत्यासम्म गर्ने बनाउँछ व्यक्तिलाई गलत कर्मले। आज बेलुकी नै मैले हेरेँ, सुत्नुभन्दा पहिले हरेक दिन ओछ्यानमा जानुभन्दा पहिले दिनभरि गरेका कर्महरूको समीक्षा गरौँ र कुनै कर्म ठिक लागेन, आफूलाई जचेन भने भोलि सुधारिहालौँ। ताजा ताजामा सुधार्न पनि सकिन्छ। कसैप्रति गलत गरिएको छ भने माफी माग्न पनि सकिन्छ। 10 वर्षपछि माफी मागेर के गर्ने? घाउ अत्यन्तै गहिरो बनिसकेको हुन्छ, मलमपट्टि गर्न नसक्ने बनिसकेको हुन्छ घाउ, र मेरा कर्महरूले पनि परिणाम ल्याउन थालिसकेको हुन्छ। नसुध्रिने बाटोमा कर्महरू गइसकेका हुन्छन्, गाडी छुटिसकेको हुन्छ। छुटिसकेको गाडीलाई म कसरी फिर्ता बोलाउँ त? त्यसकारणले हरेक दिन आफूलाई हेरौँ, कर्म कस्ता भए त्यो हेरौँ। सोच हेऱ्यो भने कर्म थाहा हुन्छ, कर्म हेऱ्यो भने सोच थाहा हुन्छ। सोच सकारात्मक छ भने मेरा कर्म सकारात्मक छन् भन्ने थाहा हुन्छ, कर्म सकारात्मक छन् भने सोच पनि सकारात्मक छन् भन्ने थाहा हुन्छ। त्यसकारणले मेरो सोच किन नकारात्मक भयो, मेरो मनमा किन विचारहरू खेलिराखे, किन निन्द्रा लागेन, किन म अशान्त भएँ भनेर हेर्नु पर्यो भने आफ्ना कर्महरूलाई हेरौँ, कर्महरूको समीक्षा गरौँ र बिना विलम्ब, बिना कुनै अरू समय तत्काल सुधार्न थालौँ। सुधार्ने मौका अहिले पनि छ, कुनै पनि बेला सुधार्न सकिन्छ, ठुलोभन्दा ठुलो प्रायश्चित पनि गर्न सकिन्छ। र यदि आफूले गलत कर्म गरेको हो भने त्यसको विपरीत अत्यन्तै सुन्दर कर्महरू, सकारात्मक कर्महरू, सही कर्महरू गर्न प्रारम्भ गरौँ। हिजोको दिन त गइसक्यो नि त, आजको दिन त मेरो हातमा छ, भविष्य त मेरो हातमा छ। हिजो पो फर्केर आउँदैन त, आज त मसँग छ नि त, आज म सुध्रिन सक्छु नि, आज म सही काम गर्न सक्छु। हिजो मैले एकजनालाई दुःख दिएको थिएँ भने आज 10 जनालाई सुख दिन थालौँ। हिजो एउटा नमिठो वचन बोलेको थिएँ भने आज म 10वटा गुणगानका वचनहरू बोल्न थालौँ, प्रशंसाका वचनहरू बोल्न थालौँ, सम्मानका वचन बोल्न थालौँ। भोलि मैले पाउँछु कि मेरो मन अत्यन्तै सकारात्मक हुन थाल्यो। मन सकारात्मक हुने मात्रै होइन, निद्रा पनि मिठो लाग्न थाल्यो। जीवनमा जोस, आनन्द, उल्लास, शान्ति, प्रसन्नता सबै गुणहरू जाग्न थाले र सोच सकारात्मक बन्न थाल्यो भने मलाई ध्यान पनि लाग्न थाल्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।